नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपाली राजनैतिक वृत्तका निम्ति एकअर्कामाथि आरोप प्रत्यारोप नौलो होइन। यसरी नै एकअर्कोमाथि आरोप प्रत्यारोपका कारण परालको आगो झैं सल्किएर नेपाली राजनैतिक वृत्तमा तरंग पैदा गरेको प्रकरण हो गृहमन्त्री रवि लामिछाने र कान्तिपुर मिडिया बीचको विवाद। यो विवादका बीच गृहमन्त्री रविमाथि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा तथा कान्तिपुर ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले गम्भीर आरोप लगाएका छन्। उनले आज एक भिडियो सार्वजनिक गर्दै रवि लामिछानेले सहकारी ठगीको विषयका बारेमा समाचार नलेख्न गरेको अनुरोध नमान्दा आफ्ना बुबा कैलाश सिरोहियालाई पक्राउ गरिएको आरोप लगाएका छन्।
आज एक भिडियो सार्वजनिक गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा तथा हाल कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक समेत रहेका सम्भव सिरोहियाले आफ्ना पिता पक्राउ प्रकरण प्रतिशोधपूर्ण रहेको र त्यसको कारण सहकारीको बचत हिनामिनाबारे लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरेको आग्रह नमानेपछि भएको गम्भीर आरोप लगाएका छन्। सिरोहियाले भिडियो मार्फत भनेका छन्, यसपालि रासोपाका रवि लामिछानेज्यू जो गृहमन्त्री छन्, उहाँको सहकारीको ठगी जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो। यो समाचार लुकाइदिनका लागि, मिलाइदिनका लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोच्नुभयो। उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ, उहाँले त्यो बुझ्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो। उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरा बुबा कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो। सम्भवले बुबा कैलाशले वंशजको नागरिकता पाएको विषयको कारण पनि स्पष्ट पारेका छन्। 9 भाइ छोरा मध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुबाले नागरिकता नै नपाएको भन्दै पछि हजुरबुबाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवले दावी गरेका छन्। उनले भनेका छन्, आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बताउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मिएको हुर्किएको नेपाली नागरिक हो। उहाँ जन्मदा उहाँको बुबा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको हो। कैलाश सिरोहियाका दाईहरूले अर्कै क्याटेगोरीको नागरिकता पाएका छन्, उहाँले अर्कै क्याटेगोरीको पाउनुभयो। गृह मन्त्रालयको नियम गृह मन्त्री आफैले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबुबाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 जना मध्येका कान्छा छोरा कैलाश जन्मदा हजुरबुबाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सामान्य कुरालाई के के न जस्तो हल्ला गरियो। त्यसो त जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोहियालाई पक्राउ गर्न 6 कारण र आधार लिएको बताइएको थियो। अनुसन्धान अधिकृत नवराज खड्काले तयार गरेको प्रतिवेदनमा सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 39698886 नम्बरको नागरिकता शिवजी साहु रोशीको नाउँमा जारी भएको देखिएको उल्लेख गरेका थिए। त्यसैगरी जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213 मिति 2081 वैशाख 20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिग रेकर्डमा विदेशी बाबु आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम माडवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पूनम कुमारी सिरोहियाको नागरिकता अंगीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको उल्लेख छ। कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 5/25 जन्म मितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6/29मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्म मितिको महलमा 18 वर्ष, जन्ममिति 2019 8/29 लेखेको पाइएकाले उमेर र जन्म मिति र नागरिकताको जारी मिति बीचमा उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकाले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको तथा सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेकाले पक्राउ गरिएको प्रहरीको दावी छ। यसरी नागरिकता प्रकरणमा गत जेठ 8 गते पक्राउ परेका कैलाश सिरोहियालाई जिल्ला सरकारी वकिलको कार्यालयबाट अनुमति लिएर धनुषा प्रहरीले जेठ 16 गते हाजिर जमानीमा छाडेको थियो।
त्यसो त कैलाश पक्राउ प्रकरणलाई त्यति बेला नै गृहमन्त्री रवि लामिछानेले प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै सडकदेखि सदनसम्मै आवाज उठेको थियो। एका थरीले रविको पक्षमा आवाज उठाएका थिए भने अर्का थरीले रविको पूर्वाग्रह भएको भन्दै उनको आलोचना गरेका थिए। पछि सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति बने पश्चात सेलाएको यो विषय अहिले भने सम्भवको आरोप बाहिरिएपछि फेरि चर्चामा आएको छ। यसअघि पनि आफूमाथिका आक्षेपहरूका विषयमा आफ्ना धारणा राख्दै आएका रविले यो समाचार तयार पार्दासम्म भने सम्भवले लगाएका आरोपहरूका विषयमा आफ्ना धारणा सार्वजनिक गरेका छैनन्। तर यति गम्भीर आरोप लागिसकेपछि गृहमन्त्री समेत रहेका रविले पक्कै पनि जवाफ दिनुपर्नेछ। के साँच्चै सम्भवले भनेझैँ रविले कान्तिपुरमाथि प्रतिशोध नै साधेर उनी पूर्वाग्रही भएका हुन् या रविको राजनैतिक उचाइ र उनले जनताबाट कमाएको विश्वासलाई गिराउन कान्तिपुरले नै यो प्रपञ्च रचेको होला? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।